सेवा र नमस्ते, 10 वटा जोडी सेवा र नमस्ते सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त welcome अनि स्वागत छ हाम्रो रिभ्यू भिडियोमा। र आज मैले फेरि पनि हाम्रो सम्पूर्ण मित्रहरूलाई स्वागत छ र 10 औला जोडी सेवा र नमस्ते नमस्कार अनि सम्पूर्ण साथ सपोर्टको लागि thank you so much everyone. अनि यो पारामा आज फेरि पनि मैले ह्याप्पी थर्सडेको इभिनिङ टाइमको समयमा एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु हजुरको माझमा, स्वीकार्नुहोस् साथीहरू। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 296 96 को छ र सबै साथीहरूलाई यो पारामा welcome अनि स्वागत छ, सुन्दै गर्नुहोला। र सर्वप्रथम त यस हाम्रो जति पनि सपोर्टिङ मित्रहरू हुन्छ तपाईँहरूलाई thank you so much भन्न चाहन्छु, धन्यवाद सबै साथीहरूलाई। र आज चाहिँ हाम्रो यो 296 भागको छोटो मिठो रिभ्यू गर्न गइरहेको छु तपाईँहरूको साथमा, सुनेर साथ सपोर्ट दिनु होला है त। र आजको यस हाम्रो सम्पूर्ण मित्रहरूले सुनेर साथ सपोर्ट गरिदिनु भएको पनि thank you so much भन्दै ढिलो नगरी म प्रस्तुत गर्न गइरहेको छु तपाईँहरूको माझ अनि तपाईँहरूको साथमा यो पारामा सुनिदिनु होला है त। र भूमिकाको बिहेको लागि कपडा किन्नुको लागि भूमिकाको आमा बालकुमारी र भूमिका सहरतिर हिँडे र सहरतिर नयाँ कपडाहरू र राम्रो राम्रो भने जस्तै कपडा पाइन्छ भन्ने आशले गर्दा आमा छोरी मिलेर सहरतिर हिँडे, तर त्यो कपडा किन्ने सक्सेसफुल भएन जस्तो छ, किनकि सहरको बुहारीको घरमा छिर्ने बित्तिकै, बुहारी आफ्नो छोराको घरमा छिर्ने बित्तिकै आफ्नो बुहारीले थर्काएर बाहिर निकालेका थिए बालकुमारी र भूमिकालाई, किनकि बाटोमा धुलै धुला भएको चप्पल लगाएर घरभित्र छिरेपछि बालकुमारीको बुहारी र भूमिकाको भाउजूले दुईजनालाई नै कराएर बाहिर निकालेका थिए। र त्यस पछाडि जति पनि घरभित्र धुलो मैलो भएका थिए त्यो सबै सफाइ गर्न पनि लगाएका थिए। र त्यसै क्रममा बालकुमारीले आफ्नो छोरा भूपेन्द्र दुर्घटनामा परेको समाचार सुनेपछि अझै चिन्तित हुँदै चाँडोभन्दा छिटोभन्दा छिटो हस्पिटल जाने भनेर आमा छोरी हिँडिराखेका थिए। तर बालकुमारीको बुहारीले जबसम्म घर सफाइ गर्दैन तबसम्म हस्पिटल जानु पाउँदैन भन्दै कराइराखेका थिइन्। र घरको माथिल्लो तलाबाट तल्लो भुइँतलासम्म हिँडेर आइन् दुईजनै र घर सफा गर्ने निर्णय पनि गरिन् दुईजनाले। तर बालकुमारीले सक्दिनँ भनेर टुसुक्कै सिँढीमा बसिराखेकी थिइन् र भूमिकाले एउटा मुख लगेर सबै सफा गरिन्। क्लियर राम्रो सफाइ गरिसकेपछि फेरि दुईजनाले निर्णय गरेका थिए, अब चाहिँ हामी हस्पिटल जानुपर्छ भूपेन्द्रलाई भेट्नको लागि भन्दै हस्पिटलतिर लखर लखर हिँडे। र हस्पिटल जाने क्रममा उनीहरू हस्पिटल त पुगे, तर भूपेन्द्रको होस चाहिँ आएको थिएन र बेहोसै अवस्थामा बेडमा लडिरहेको अवस्था थियो। र डाक्टरलाई सोधेको थिए, डाक्टरले केही समय पछाडि मात्रै होस आउने जानकारी गराएपछि बाहिर वेटिङ रुममा बसेर पर्खिराखेका थिए कतिखेर आफ्नो छोरा भूपेन्द्रको होस आउँछ भनेर बालकुमारीले। र अर्कोतर्फ भूपेन्द्रको भाइ नारायण र दाई पनि दुईजनै हस्पिटलमा कुरेर बसिराखेका थिए र त्यसै क्रममा कतिखेर होसमा आउँछ भन्दै भाइको टेन्सन लिँदै भूपेन्द्रको दाई हस्पिटलमा कुरेर बसिराखेका थिए। र भूपेन्द्रलाई एकदमै ठुलो चोटपटक लागेको हुनाले, धेरै खुन बगेको, ब्लड बगेको हुनाले खुनको आवश्यकता पनि थियो। र खुनको आवश्यकता चाहिँ अब भुन्टी पनि हस्पिटल पुगेपछि भुन्टीले आफ्नो कोही बुढा भूपेन्द्रलाई पुरै खुन दिने भएका थिइन्। र हतार हतार ब्लड ग्रुप चेक गरिसकेपछि ब्लड ग्रुप पनि भूपेन्द्र र भुन्टीका एउटै ग्रुप भएको हुनाले भुन्टीले नै ब्लड दिनु मिल्ने आफ्नो भूपेन्द्रलाई भएकोले फेरि भुन्टी तल कन्ट्रोल रुममा गएर, काउन्टर रुममा गएर नर्सकोसँग सल्लाह लिएर ब्लड निकाल्ने रुमतिर गएका थिए। र हतार हतार ब्लड निकाल्नु थालियो। अब चाँडोभन्दा चाँडो नै ब्लडको आवश्यकता थियो भूपेन्द्रको लागि र त्यसैले आफ्नो भूपेन्द्रको श्रीमती भुन्टीले नै आफ्नो ब्लड निकाल्नुका लागि रेडी भएर ब्लड निकालेर आफ्नो भूपेन्द्रमाथि चढाएका थिए। तर पनि भूपेन्द्र होसमा आएको थिएन र भूपेन्द्र बेडमा लडिरहेकै थिए बेहोस अवस्थामा र भुन्टीले चाहिँ आफ्नो खुन ब्लड निकाल्दै अर्को बेडमा सुतिराखेकी थिइन् र कतिखेर ब्लड निकालेर जम्मा गरेर आफ्नो पोइबुढामा हाल्ने हो भन्दै एकदम चिन्ताजनकमा थिइन् भुन्टी। र भुन्टी भन्दिन् कि अब मेरो पोइबुढाको लागि म जति पनि के जे पनि गर्नु सक्छु, पुरै ब्लड पनि दिनु सक्छु, अलिक सानो सुई भयो अलिक ठुलो सुईबाट धेरै निकाल्नुहोस् भन्दै नर्सलाई भनेकी छिन्। र नर्सले पनि भुन्टीलाई सम्झाइराखेकी थिइन्, यसरी हुँदैन, सानै सुईबाट निकाल्नुपर्छ, यसरी छिटो हुँदैन भन्दै नर्सले पनि सम्झाएकी छिन्। र यसरी नै अब ब्लड निकालिसकेपछि भूपेन्द्रको बडीमा हालेका थिए। र अर्को हाम्रो पूर्णिमा र टोकोले पनि आफ्नो बहिनीलाई भेट्नका लागि हस्पिटल आइपुगिसकेका थिए। बहिनीको लागि खोले खाना मिठो बनाएर बहिनीको लागि ल्याइदिएका थिए होटलमा या हस्पिटलमा र आफ्नो बहिनीलाई खानु लगाएका थिए टोकलेले। र टोकलेले भने यस आफ्नो भुन्टीले धेरै ब्लड निकालेका हुनाले आफ्नो भुन्टीलाई पनि कराइराखेकी थिइन्, किनकि बहिनी तिमी आफै कमजोरी छौ, किन यत्रो धेरै ब्लड खुन निकालेको भन्दै बहिनीलाई सम्झाइराखेकी थिइन्। तर भुन्टीले आफ्नो पोइबुढाको लागि म जति पनि दिन सक्छु, चाहन्छु र म मर्नु तयार छु, तर आफ्नो पोइबुढालाई बचाउन चाहन्छु भन्दै आफ्नो टोकोले दाईलाई भनेका थिए। र त्यसै क्रममा हाम्रो भूमिका र बालकुमारी पनि टुप्लुकाई आइपुगेका थिए। र भूमिका र बालकुमारी आइसकेपछि केही समय हाम्रो टोकले र भूमिकाको पनि लफडा भएर झगडा गरिराखेको अवस्था थियो। र भुन्टी र हाम्रो पूर्णिमा टोकले र हाम्रो एक ठाउँमा बसेका थिए भने बालकुमारी र हाम्रो बालकुमारीका छोरी भूमिका अर्कोतर्फ सुनिराखेका थिए। र यही कुरा सुन्दा सुन्दै भूमिकाले हामीलाई हेपेको भन्दै कराएपछि यस हाम्रो टोकलेले पनि कराइराखेका थिइन्। र भुन्टीले पनि आफ्नो भूपेन्द्र पोइको लागि धेरै नै गरेका छन्, किनकि आफ्नो पोइलाई कसरी बचाउने भनेर ऊ एकदमै दुःख चिन्तित र पीडामा थिइन्। र अब के हुन्छ यस हाम्रो भुन्टीको पोइबुढा होसमा आएपछि थाहा हुनेछ। र अर्कोतर्फ भुन्टी र टोकले बालकुमारी सबै भूमिका एक आपसमा टोकले र भूमिकाको झगडा भएपछि भुन्टीले भनेका थिए, दाई झगडा नगर्नुहोस्, यो यस्तै हो, एक हावा फुस्किएको जस्तै अलिकति झगडा गरेर हुँदैन, किनकि यहाँ बिमारीको हालत खराब हुन्छ भन्दै आफ्नो दाईलाई भुन्टीले सम्झाएका थिइन्। र भूमिकाले पनि आफ्नो बिहे हुन्छ कि हुँदैन भन्ने एकदम पैसाको अभावको कारणले डर र टेन्सनले एकदमै चिन्तामा थिइन् भूमिका। अस्ट्रेलिया जाने केटासँग बिहे हुने भएकाले उहाँ एकदमै खुसी भएका थिइन्। तर अचानक भूपेन्द्रको एक्सिडेन्ट दुर्घटना भएपछि के बिहे हुने हो कि नहुने हो, खर्च जुट्ने कि नजुट्ने हो भनेर एकदमै चिन्तामा जनक रहेको देखिन्छन्। र यसरी नै हाम्रो भुन्टीको खुन ब्लड चढाइसकेपछि हाम्रो भूपेन्द्र अब होसमा केही समय पछाडि आउनेछ भन्दै डाक्टरले कुराएपछि अब केही समयपछि भूपेन्द्रको होस आउनेछ र भूपेन्द्रको अब के कस्तो अवस्था हुनेछ, भूपेन्द्र अब राम्रो हुनेछ या नराम्रो हुनेछ अर्को रिभ्यू भागमा मैले लिएर उपस्थित हुने नै छु भन्दै अहिलेको यस हाम्रो आजको एपिसोडबाट चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरूको साथबाट सम्पूर्ण मित्रहरूलाई। अनि once again thank you so much र सम्पूर्ण मित्रहरूलाई, भ्युज साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सम्पूर्ण मित्रलाई सेवा र अनि छड्के सलाम। Bye bye everyone, bye bye, see you, bye.